भोलि नहोला, जिन्दगीको छैन भर, आज छ भोलि जीवन नहोला, संसारै कस्तो दिन दिन यस्तो, कसरी जिउनु होला। कसरी जिउनु होला। आफ्नो चक्षु आँखामा जे आइरहेको छ हेर्दै जानुहोला। कतै आफूले जानी नजानी मारेको पशुपन्छी प्राणीहरू पो आउँदैछ कि? मार्नु पाप हो, बचाउनु धर्म हो। कतै हामीले जानी नजानी मार्यौँ कि पशुपन्छी प्राणीहरूलाई? हजुरको हातमा, हजुरको हातले मरेको प्राणीहरू सायद हजुरलाई गुहार माग्दै होला, मलाई किन मार्नुभयो, नमार्नु भएको भए हुन्थ्यो सायद भन्दै होलान्। अरू पशुपन्छी प्राणीहरूले मलाई नमार्नुहोस् भनेर भन्दै होलान्। प्रिय आमा बाबा नानीहरू, प्राणीहरूलाई पनि माया गर्नुपर्छ। उहाँहरूलाई पनि भोक लाग्छ, तिर्खा लाग्छ बिचराहरूलाई। हामीले कुखुरालाई मार्नको लागि खेद्दा कति भाग्छ कुख्रा, हामीलाई रिस उठ्छ। जब थकाइ लाग्छ, लडिजान्छ, अनि च्याप्प समाएर मार्छौँ अनि खान्छौँ। हामीलाई डर लाग्छ, हामीलाई रिस उठ्छ त्यो कुखुरा भागेको देख्दा। तर हजुरलाई थाहा छ किन कुख्रा भागेको? आफ्नो ज्यान जोगाउनलाई भागेको हो। मलाई पनि बाँच्नु मनपर्छ भनेर भागेको हो। तर हामीलाई रिस उठ्छ, अनि च्याप्प समाएर हामी काटेर खान्छौँ। हाम्रो लागि हाम्रो जिब्रोको स्वाद भयो, तर कसैको त जीवन नै सधैँको लागि गयो। भैँसीहरू राँगाहरू ढाल्दा कति डराउँछन् बिचरा, अनि स्याउलाले आँखामा छोपेर बन्चरोले हानिन्छ। कति नराम्रो गरेर आफ्नो प्राण जान्छ, सास लामो लामो फेर्दै। बिचरा भैँसी राँगाले कति धेरै दुःख पाउँदै, छटपटाउँदै, हात खुट्टाहरू हल्लाउँदै हल्लाउँदै ज्यान त्याग्छ। अनि जब ज्यान त्याग्छ, हामी काटेर अनि खान्छौँ। तर थाहा छ, त्यो भैँसी, त्यो राँगाको जिन्दगी सधैँको लागि गयो। हामी सुँगुरलाई मार्छौँ, काखीमा भाला रोप्छौँ, आया आया भनेर कराउँछ, कति धेरै कराउँछ, कति धेरै रुन्छ। हामी त्यो आवाजहरू सुन्दा हामीलाई केही जस्तो लाग्दैन, हाँसो लाग्छ बरु। कति धेरै दुख्छ बिचरालाई, कति धेरै दुख्छ। तर हामीलाई त्यो वास्तै हुँदैन, हामीलाई खानुको चिन्ता। तर त्यतिखेर मार्दाखेरि कति दुख्छ, मुटुमा घोचिन्छ भाला। बिचरा कति दुख्छ, कति रुन्छ, कति रुन्छ। छुई छुई गर्दै सुँगुर कराउँछ, कति धेरै रुन्छ। तर हामी कति निर्दयी। प्रियजन, हो त्यही हामीले मारेको पशुपन्छी प्राणीहरू आफ्नो आँखामा आउँदैछ कि, मलाई नमार्नुहोस् भन्दैछ कि?